डेनिला कार्की महिलाहरूको लागि एक प्रेरणादायक व्यक्तित्व हुनुहुन्छ। उहाँले मिसेस नेपाल वर्ल्डको उपाधि जित्न सफल भई नेपाललाई गर्वित बनाउनु भएको छ। उहाँले मिसेस नेपाल वर्ल्डका 28 प्रतिस्पर्धीलाई पछि पार्दै यो प्रतिष्ठित उपाधि जित्नु भएको छ। सानै उमेरबाट सौन्दर्य क्षेत्रमा रुचि उहाँको थियो, तर पहिलो प्राथमिकतामा आमा बाबुको सपनालाई साकार पार्न बङ्गलादेशमा 9 वर्ष अगाडि डेन्टिस्टको कोर्स पुरा गर्न जानुभयो। विगत 8 वर्षदेखि यस पेसामा लाग्नुभएको उहाँले हजारौंलाई सेवा दिइसक्नु भएको छ। डाक्टरी पेसाको उहाँ आफूलाई ग्ल्यामर क्षेत्रको हिस्सा बनाउने सोच राख्नु भएको छ। डाक्टर कार्की आफ्नो भूमिकामा एक उदाहरण प्रस्तुत गर्न चाहनुहुन्छ, कसरी विवाहित महिलाले घर र परिवारको जिम्मेवारीलाई साथमा राख्दै आफ्नो सपना पूरा गर्न सक्छ भन्ने विषयमा। सौन्दर्य प्रतियोगितामा सानैदेखि रुचि राख्ने डाक्टर कार्की अब मिसेस वर्ल्डको प्रतिस्पर्धामा नेपालको प्रतिष्ठा बढाउने उद्देश्यले अन्तर्राष्ट्रिय जगतमा जाने तयारीमा हुनुहुन्छ। डाक्टरी पेसासँगै समाजसेवामा रुचि राख्ने डाक्टर डेनिला कार्की एक आदर्श उदाहरण बन्ने मार्गमा अग्रसर हुनुहुन्छ, जसले परिवार र करियर बीचको सन्तुलन राख्दै महिला सशक्तिकरणको महत्त्वलाई देखाइरहेको हुन्छ भन्दै स्वागत गरौँ आजको नारीमा। स्वागत छ डेनिलाज्यू हजुरलाई।
हजुर, धन्यवाद सरिताजी।
जुन मिसेस वर्ल्ड 2024 को चाहिँ विजेता हुनुभयो, त्यसपछिका दिनहरू कसरी बिताइरहनु भएको छ?
हजुर, अहिले चाहिँ एकदमै बिजी पनि भइरहेछ होइन, र अब एउटा छुट्टै रेस्पोन्सिबिलिटी मेरो पहिल्यै थियो है, एउटा परिवार र अब आफ्नो अफिस भनौँ न होइन, त्यो सबै कुरामा अझै अर्को एउटा रेस्पोन्सिबिलिटी झन् थपिएको छ। त्यसले चाहिँ अझै बढी मलाई चाहिँ अलिक बिजी पनि भइरहेको छु र छिट्टै अब यो मिसेस वर्ल्डको मा जानुपर्ने भएको हुनाले त्यसको तयारीमा पनि एकदम लागिरहेको छु अहिले चाहिँ।
हजुर, अब मिसेस वर्ल्डको त विजेता हुनु भइसकेको छ होइन, यसको हजुर सुरुवाती चरणबाट लाग्दाखेरि होइन यहाँसम्म आइपुग्दाखेरिको अनुभव चाहिँ के कस्तो भयो, आज हामीलाई सुनाइदिनुहोस्।
हजुर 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 हजुर, सुरुवाती चरणको हेर्दाखेरि धेरै चेन्जेस त भएको छ होइन। अब हाम्रो फिजिकल अपियरेन्सदेखि मेरो मेन्टल्ली जस्तो मेरो पर्सनल ग्रोथ होइन, हरेक कुरामा त्यो चेन्जेस चाहिँ आएको छ। जुन दिन म अडिसन दिन गएको थिएँ त्यो दिनको म र अहिले म जुन तपाईँको अगाडि बसिरहेको छु होइन, त्यसमा धेरै फरक आइसकेको छ है। अब धेरै सबैभन्दा ठुलो कुरा भनेको त आफ्नो मैले कन्फिडेन्स जुन अहिले पाएको छु होइन, अब यति धेरै नेटवर्किङ, यति धेरै मानिसहरूसँग मेरो चिनजान भयो, भेटघाट भइरहेछ होइन, त्यो एउटा नेटवर्किङ पनि राम्रो पाइरहेको छु। यति धेरै हरेक कुरामा चेन्जेस आइरहेछ भनौँ न।
अब जुन हजुर एउटा डक्टरी पेसामा लाग्नुभएको महिला होइन, 81 मिसेसमा चाहिँ भाग लिँदाखेरि होइन चुनौतीहरू पनि आयो होला नि यो बिचमा?
हजुर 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 हजुर, चुनौती त डेफिनेटली आइहाल्छ। त्यसमाथि पनि हामी मिसेसको भएको हुनाले, विवाहित महिलाको यो प्रतियोगिता भएको हुनाले धेरै चुनौतीहरू त बिचमा आए पनि होइन, बिचमा कति त ल बेकारै पो यो पेजेन्टमा आइएछ कि भन्ने खालको पनि एक किसिमको पनि भयो, किनभने त्यो ब्यालेन्स गर्न एकदमै गाह्रो हुँदो रहेछ कि। तर अब यदि केही कुरा तपाईँलाई if something is meant for you, सबै कुरा मिलेर आउँछ भने जस्तै पनि हो।
हजुरको जीवनमा सबै कुराहरू चाहिँ मिलेर आयो।
हजुर हजुर, मिलेर आयो भनौँ न। च्यालेन्जिङ त थियो, तर त्यसमा पनि आफूले पनि अलिकति आँट गरियो र सबै मिलेर पनि आयो।
अब यो बिचमा हजुरले अब परिवार पनि हेर्नु पर्यो होइन, एउटा विवाहित महिला भइसकेपछि घर परिवार पनि हेर्नु पर्यो, सँगै हजुरको एउटा पेसा पनि छ, आफ्नै डेन्टल सेन्टर पनि छ होइन, डेन्टिस्ट।
हजुर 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 हजुर, मेरो आफ्नै डेन्टल छ।
अब त्यो बिचको समय चाहिँ कसरी म्यानेज गर्नुहुन्थ्यो हजुरले?
यस्तो हुन्थ्यो हाम्रो, मैले यो सुरुमै पनि पेजेन्ट्री अगाडि नै पनि यो जब यो हामीले अडिसनको लागि फर्महरू भर्छौँ नि, त्यति बेला पनि मैले त्यो चाहिँ हेरेको थिएँ क्या, किनभने मलाई त्यो ब्यालेन्स गर्न एकदम गाह्रो हुन्थ्यो होइन। यो हाम्रो ट्रेनिङ कति बेला हुँदो रहेछ भने त्यो सबै कुराहरू हेर्दाखेरि चाहिँ मर्निङ टाइममा हाम्रो ट्रेनिङ हुन्थ्यो बिहानको 2 घन्टा, त्यसले गर्दाखेरि बाँकीको समय म आफ्नो लागि छुट्याउँथेँ त्यसरी।
अब जुन यो महिलाको चाहिँ होइन सौन्दर्यता प्रतियोगिता मात्र होइन होइन, बरु महिलाहरूको चाहिँ आन्तरिक शक्ति र क्षमताको प्रदर्शन गर्ने अवसर चाहिँ भयो भने चाहिँ तपाईँले यस बारेमा चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर हजुर, यस्तो अहिले त यो कन्सेप्ट, यो कुराहरू चेन्ज भएर पनि आएको छ है। यो ब्युटी पेजेन्ट अथवा यो सौन्दर्य प्रतियोगिता भनेको जुन पहिला हामी जुन सोच्थ्यौँ नि बाहिरी अङ्ग देखाउने एउटा प्रतियोगिता मात्रै हो, यसमा भाग लियो भने दिदीबहिनीहरू बिग्रिन्छन् भन्ने एउटा जुन कन्सेप्ट थियो त्यो त अहिले अलिकति चेन्ज हुँदै पनि आइरहेछ है। किनभने अहिले चाहिँ कुनै पनि यस्तो पेजेन्टहरूमा चाहिँ यो एज ब्यारियरहरू होइन, हाइट वेट यस्तो कुनै पनि कुराहरू उल्लेख हुँदैन कि यसमा अहिले चाहिँ छैन। र यो भनेको एउटा यति राम्रो यो महिला सशक्तिकरणको एकदम राम्रो प्लेटफर्म हो जस्तो लाग्छ कि मलाई चाहिँ।
अब यो हजुरले नै भन्नु भइहाल्यो होइन, सौन्दर्यता भनेको चाहिँ आफ्नो बाहिरी बनावट देखाउने, रूप देखाउने भनेर हाम्रो समाजको भाष्य नै छ होइन।
हजुर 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 हजुर
नारीहरूको चाहिँ यो चाहिँ अङ्ग प्रदर्शन गर्ने क्षेत्र हो भनेर पनि कतिपयले चाहिँ यसरी व्यङ्ग्य पनि गरिरहेका हुन्छन् होइन।
हो हो हो।
यसलाई हजुरले कसरी लिनुहुन्छ?
अब यसलाई चाहिँ अब हाम्रो यो चाहिँ समाजमा पहिल्यैबाट यो कुराहरू होइन, यस्ता आलोचनाहरू त आइ नै रहेका हुन्छन्। अब यसलाई चाहिँ हामीले त्यति धेरै सकारात्मक कुराहरू मात्रै लिने के, यस्तो कुराहरूलाई चाहिँ अलिकति इग्नोरै गरिदिने र यो आफूले चेन्जेस गरेर देखाउने हो कि होइन। अब उहाँहरूले त्यो भन्नुहुन्छ, अब हामीले यसलाई चाहिँ इक्जाम्पल सेट गरेर देखाउने हो, होइन हामी चाहिँ यो मात्र होइन, हामी यो केही काम गर्नको लागि समाजमा केही योगदान दिन पनि आएका हौँ है भन्ने एउटा इक्जाम्पल आफैले सेट गरेर देखाउने हो। र अब यो बिस्तारै परिवर्तन हुँदै पनि छ।
हजुरले समाजको योगदानको पनि कुरा गर्नुभयो।
हजुर
समाजको योगदान दिनको लागि चाहिँ हामीसँग के कस्ता क्षमताहरू हुनुपर्छ, जुन अब तपाईँले पनि केही गर्दै आउनु पनि भएको छ होला होइन, यो बारे के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। मैले चाहिँ यो पेजेन्टमा आउनुभन्दा अगाडि पनि म चाहिँ लायन्स क्लबमा एकदमै आबद्ध भएर काम गरि नै राखेको हो। अहिले पनि म त्यहाँको सर्भिस चेयरपर्सन नै छु होइन। त्यसमा हामी सर्भिस एक्टिभिटिजहरू विभिन्न समाजमा गर्न सक्ने एक्टिभिटिजहरू हामीले गर्छौँ है। अनि अब यसमा हजुरको सामाजिक योगदान दिनको लागि केही पनि त्यस्तो क्वालिटी नै भनेर चाहिँ हुँदैन होइन। अब एउटा भनेको चाहिँ इम्प्याथी भन्छु क्या म, जुन चाहिँ हामीले अरूले कस्तो फिल गरिरहनु भएको छ त्यो आफूले पनि फिल गर्यो भने बल्ल हामी समाजमा केही गर्न सक्छौँ जस्तो लाग्छ कि त्यो चाहिँ एउटा हुनुपर्छ जस्तो लाग्छ।
हजुरले के कस्तो कार्यहरू गरिरहनु भएको छ अहिले?
मैले चाहिँ अब आफ्नो लायन्स क्लब त छुट्टै छँदैछ होइन, आफ्नो क्षेत्रमा पनि मैले त्यत्तिकै गरिराखेको हुन्छु। जस्तो हाम्रो क्लिनिकबाट पनि हामी यो ओरल हेल्थ क्याम्पहरू भनेर विभिन्न ठाउँ ठाउँमा गएर होइन, त्यहाँको बालबालिकाहरूलाई स्कुलहरूमा गएर त्यो क्याम्पेनहरू गर्ने अनि फ्री डेन्टल चेकअपहरू गर्ने त्यो कम्युनिटीहरूमा, त्यस्तो चाहिँ हामीले एकदमै धेरै गरि नै रहेको हुन्छु मैले।
अब जुन अस्ति भर्खर पनि हजुरहरूले चाहिँ एउटा डोमेस्टिक भाइलेन्स स्कुलमा गएर चाहिँ प्रेजेन्ट पनि गर्नुभयो होइन, यसमा चाहिँ हजुरले चाहिँ के कस्तो प्रतिक्रियाहरू पाउनुभयो अनि विद्यार्थीहरूले चाहिँ कसरी चाहिँ यो डोमेस्टिक भाइलेन्सलाई चाहिँ रोक्नको लागि चाहिँ उहाँहरूको क्षमता चाहिँ कतिको रहेछ, हजुरले कसरी चाहिँ यसलाई चाहिँ भनौँ, हजुरले चाहिँ कुन दृष्टिबाट चाहिँ हेर्नुभएको छ?
हजुर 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 हजुर। यस्तो यो डोमेस्टिक भोइलेन्स भनेको चाहिँ एकदमै एउटा अहिले सेन्सिटिभ टपिक पनि हो होइन। जसलाई यो अहिलेसम्म धेरै कुराहरू यसको उठान भइरहेको हुन्छ, अभियानकर्ताहरू पनि धेरै हुनुहुन्छ होइन, तर पनि यसको चाहिँ पुरै तरिकाले यो सल्भ चाहिँ भइसकेको छैन अझै पनि डोमेस्टिक भोइलेन्स है। र मलाई चाहिँ के लाग्छ भने जनचेतना भनेको जहिले पनि सानोदेखि नै एउटा अवेरनेस चाहिँ फैलिनुपर्छ भन्ने किसिमले त्यो हामीले चाहिँ स्कुलमा त्यसरी गऱ्यौँ होइन। एमएस इन्टरनेसनल हाम्रो रेशमा घिमिरे हुनुहुन्छ, उहाँले यो इनिसिएटिभ लिनुभएको भएर म पनि उहाँलाई सपोर्ट गर्न गएको थिएँ त्यहाँनिर। र बच्चा बालबालिकाहरूलाई हेर्दाखेरि चाहिँ उहाँहरू एकदमै धेरै अवेर हुनुहुन्छ। त्यहाँनिर कस्तो राम्रो राम्रो प्ले कार्डहरू बनाएर अहिले हाम्रो रिसेन्ट जुन घटनाहरू भइरहेको छ यो डोमेस्टिक भोइलेन्समा, रिसेन्टली पनि युएसमा भयो होइन, हजुरको यो ममता काफ्लेको जुन केसहरू होइन, त्यो कुराहरू चाहिँ प्ले कार्डमा बनाएर उहाँहरूले यस्तो कुराहरू चाहिँ रोक्नुपर्छ है भनेर जुन स्पिचहरू पनि दिनुभएको थियो क्या, त्यो हेर्दा चाहिँ एकदमै ल हाम्रो बच्चाहरू हुनुहुन्छ नि, स्कुल बच्चाहरू पनि एकदमै धेरै अवेर चाहिँ हुनुहुँदो रहेछ है भन्ने चाहिँ लाग्यो।
एकदमै पछिल्लो समय हेर्ने हो भने निकै नै बढ्दो छ यो घटनाक्रमहरू।
हजुर हजुर हजुर
यसलाई रोक्नको लागि चाहिँ हजुरले के कस्ता चाहिँ अब कार्यक्रमहरू हुन्छ या यस्तै स्कुलमा गएर अब विभिन्न कार्यक्रमबाट चाहिँ हजुरले रोक्नको लागि उपायहरू पनि सिकाइरहनुहुन्छ होइन, अझ के कस्ता कार्यक्रमहरू या कस्ता कस्ता व्यक्तिहरू सामु चाहिँ गएर हामीले चाहिँ जनचेतना फैलाउँ भने चाहिँ यो रोक्न सकिन्छ?
हजुर हजुर हजुर। यसमा चाहिँ हामीले स्कुललाई किन उ गरेको भन्दाखेरि चाहिँ स्कुलको बालबालिकाहरूलाई पनि भोलिको दिनमा यस्तो केही पर्यो भने उहाँहरूले पनि आफ्नो लागि आवाज उठाउन सक्नुहोस् है भन्ने है भन्नको लागि। र मलाई के लाग्छ भने एउटा यो घरेलु हिंसा हटाउनको लागि चाहिँ आफूले नै आफ्नो आवाज उठाउनुपर्छ जस्तो लाग्छ कि, किनभने यो घरभित्र भएको कुरा हो होइन, यसमा बाहिर मान्छेहरूले थाहा पनि हुँदैन कति कुराहरू, आफूले नभनेसम्म यो कुराहरू थाहा हुँदैन नि त, आफू चुप लाएर बस्नु भएन कि। यसको लागि चाहिँ आफ्नो लागि आवाज उठाउनुपर्छ र यसको लागि हाम्रो कानुन छ होइन, यसमा जाने, सम्बन्धित निकायमा जाने, यसमा केस गर्ने र आफ्नो न्याय पाउनुपर्छ भन्ने एउटा त्यो बालबालिकाहरूलाई एउटा अवेरनेस होइन, एउटा एजुकेसन दिनको लागि पनि त्यो हामी स्कुलमा गऱ्यौँ। र त्यही हो, भोलिको दिनमा बच्चाहरूले पनि त्यस्तो फेस गर्नु पऱ्यो भने त्यस्तो नहोस्, आवाज उठाउन सक्नुहोस् भन्ने हो हाम्रो चाहिँ यो।
तर हाम्रो समाजको महिला दिदीबहिनीहरू कस्तो हुनुहुन्छ भने आफ्नो पीडा चाहिँ दबाएर राख्ने, बाहिर खुलाउन चाहिँ चाहनुहुन्न।
हजुर, हो, दबाएर राख्ने हो, हो हो, हजुर
उहाँहरूलाई चाहिँ कसरी चाहिँ आफ्नो पीडाबाट चाहिँ मुक्त हुनको लागि चाहिँ एउटा प्रेरणा हुन्छ नि, कसरी दिन सकिन्छ?
हजुर। र म चाहिँ यस्तो भन्न चाहन्छु, घरेलु हिंसा भनेको हाम्रो नेपाली समाजमा कस्तो छ भने यो फिजिकल अब्युज भन्छ नि हाम्रो, यो कुटपिट होइन, झैँ झगडा, घरमा त्यो मारपिट भएकोलाई मात्रै हामी घरेलु हिंसा भन्छौँ कि, तर त्यो मात्रै होइन, कहिलेकाहीँ मानसिक तनाव पनि एउटा छोरी मान्छेले मात्र नभए डोमेस्टिक भोइलेन्स पुरुषलाई पनि हुनसक्छ होइन, जो कोहीलाई पनि हुनसक्छ, बच्चालाई पनि भयो है, र उहाँहरूलाई पनि मानसिक केही तनावहरू पनि खेपिराख्नु परेको छ भने तिनीहरू पनि अब सेक्सुअल एब्युज भन्छौँ होइन, त्यस्ता कुराहरू पनि पर्छ कि यसमा चाहिँ। र त्यसको लागि चाहिँ आवाज आफैले उठाउनुपर्छ भनेर भन्छु। र अलिकति चाहिँ हाम्रो कानुन पनि अलिकति खुकुलो भएको हो कि यसमा जस्तो लाग्छ कि मलाई चाहिँ। कानुन पनि अलिकति बलियो भयो भने चाहिँ त्यो स्टेप लिनलाई मान्छे डराउँछन् नि त होइन। भोलिको दिनमा
कस्तो खालको कानुन चाहिँ हुनु पर्यो तपाईँको विचारमा?
कानुन चाहिँ अलिकति बलियो हुनु पऱ्यो क्या। जस्तो हामीले के अहिले हाम्रो समाजमा के भइरहेछ भने महिलाहरूले केस गर्नुहुन्छ होइन, र केस गरे पनि सामाजिक अब अन्य पारिवारिक दबावका कारणले त्यो फाइल गरेको केस पनि फेरि फिर्ता लिने अवस्था छ कि, फिर्ता लिनुहुन्छ कि उहाँहरूले, त्यो डर त्रास छ कि उहाँहरूको मनमा। त्यो भनेको त हाम्रो कानुन बलियो नभएर हो नि त होइन। र हाम्रो यो घरेलु हिंसाको लागि त एउटा कानुन बनेको पनि छ होइन, र यो भनेको चाहिँ एउटा क्राइमको रूपमा नै लिएको छ कि घरेलु हिंसालाई चाहिँ हो। त्यसले गर्दाखेरि त्यही किसिमको कानुन चाहिँ बलियो हुनु पर्यो कि, जसले गर्दा चाहिँ महिलाहरू चाहिँ फ्रिली कुनै पनि ठाउँमा होइन, अब हामी राति राति हिँड्छौँ, राति हिँड्दा अहिले पनि हामीलाई डर लाग्छ नि त होइन, केही होला भन्ने, अब बसमा एक्लै हिँड्दाखेरि त्यस्ता घटनाहरू कति देखिरहेका हुन्छन्, त्यो डर त्रास नहोस् कि, त्यो किसिमको एउटा कानुन चाहिँ हुनु पर्यो जस्तो लाग्छ।
अहिलेसम्म यस्तो वातावरण भएको छैन कि हाम्रो देशमा जुन महिला चाहिँ एक्लै निर्धक्कका साथ चाहिँ हिँड्नको लागि अहिलेसम्म सक्ने अवस्था छैन।
हजुर हजुर, एक्लै हो हिँड्नको चाहिँ छैन छैन छैन। हजुर,
यसको लागि के गर्नु पर्यो अब?
यसको लागि पनि मैले भनिहालेँ, कानुनले नै धेरै ठुलो रोल खेल्छ क्या यसमा चाहिँ, किनभने मान्छेको मनमा डर पस्यो भने, डरायो भने मात्रै यो कुरा रोकिन्छ के। त्यसको लागि चाहिँ एकदम कडाभन्दा कडा नै सजाय हुनुपर्छ। जस्तो हाम्रो अहिले नेपाली समाजमै कुरा गरौँ न होइन, यहाँनिर कस्तो भइरहेछ भने पोलिटिकल पावरहरूले नै यो कुराहरू चाहिँ लुकाएर राख्ने, दबाएर राख्ने कति घटनाहरू त्यस्ता छन् नि त। त्यसले गर्दाखेरि चाहिँ झन् यो के अरे यस्ता क्रिमिनल्सहरू भनौँ न, उहाँहरूलाई चाहिँ झन् झन् यो झन् आत्मविश्वास बढ्दै जाने र यस्तो केसहरू झन् बढ्दै जाने अवस्थामा छ कि।
अब जुन कतिपय समाजमा चाहिँ हैन, अब यो भनिरहँदाखेरि कतिपय समाजमा यस्ता क्रियाकलापहरू भइरहेका पनि हुन्छन्, नदेखिएका पनि हुन्छन्, कतिपय ठाउँमा छोपी देखेर पनि नदेखे जस्तो गरेर हिँडिरहेका पनि हुन्छन्।
हजुर हजुर, हो हो जस्तो गरेर। हजुर
तर यो चाहिँ म्याक्सिमम चाहिँ शिक्षित व्यक्तिबाट पनि हुन्छ, बढी चाहिँ हामीले पाएका हुन्छौँ होइन।
हजुर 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 हजुर।
किन यति धेरै भाइलेन्सहरू चाहिँ शिक्षित व्यक्तिहरूबाट मात्र भएको पाइन्छ?
अब यो चाहिँ हामीले विद्यालयमा पनि देख्न सक्छौँ है। विद्यालयमा पनि कति यस्ता घटनाहरू शिक्षककै मार्फतबाट पनि यस्तो भइरहेको घटनाहरू पनि देखिराखेका हुन्छौँ। अब त्यसलाई चाहिँ के भन्ने है, अब यस्तो एजुकेटेड मान्छेहरूले पनि त्यस्तो घटनाहरू गरिदिनुहुन्छ। अब त्यसमा चाहिँ अलिकति मेन्टल्ली पनि उहाँहरूको के हो होइन, अब हाम्रो छोरी मान्छेलाई हेर्ने दृष्टिकोण होइन उहाँहरूको त्यही पनि हो। र अघि मैले भने जस्तै कानुन नै बलियो हुनुपर्छ यसको लागि चाहिँ।
छोरी मान्छे घर, समाज, स्कुल हरेक ठाउँमा सुरक्षित छैनन्,
छोरी हो, हरेक ठाउँमा हो, छैन छैनन्। हजुर
जे सबैबाट चाहिँ छोरी मान्छेलाई चुनौती छ।
हजुर, हो हो हो।
यस्तो भइरहँदाखेरि चाहिँ हजुरले नारीको परिभाषा कसरी दिनुहुन्छ?
नारी भनेको चाहिँ मलाई महिला शक्ति जस्तो लाग्छ होइन। एउटा महिलाले दिने योगदान जुन हाम्रो एउटा पवित्रता छ नि, नारी भनेको त हाम्रो परम्परागत कालदेखि नै एउटा भगवान स्वरूप, एउटा पवित्र भनिन्छ नि होइन, त्यसलाई नै म चाहिँ नारी भन्छु एउटा।
नारीलाई भगवानको स्वरूप पनि मानिन्छ।
हजुर, गणेश भनेर हामी पूजा गर्छौँ होइन, र जो कति शक्तिशाली भगवान्हरू हाम्रो महिला नै हुनुहुन्छ नि भनौँ न, नारी नै हुनुहुन्छ नि त होइन, त्यही भन्छु म चाहिँ।
अब जुन अब तपाईँ यो ठाउँसम्म आइपुग्नु भयो होइन, यो ठाउँसम्म आइपुग्दाखेरि चाहिँ अब एउटा फिल्डबाट अर्को फिल्डमा आउँदाखेरिका चुनौतीहरू त छुट्टै होलान् होइन।
हजुर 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 हजुर
हजुर डक्टरी क्षेत्रमा लाग्नुभयो, पढ्नको लागि अब बङ्गलादेश पनि पुग्नुभयो होइन।
हजुर हजुर हजुर
त्यहाँसम्मको हजुरको डक्टरी क्षेत्रमा लाग्दाखेरिको चुनौतीहरू या कसरी चाहिँ सामना गरेर हजुर चाहिँ एउटा सक्षम डक्टर बन्नको लागि चाहिँ हजुर कसरी सफल हुनुभयो?
हजुर।
अब यसमा पनि चुनौती त डेफिनेटली नै थियो होइन, आफ्नो ठाउँ छोडेर होइन अर्काको देशमा गएर एक्लै बसेर पढ्नु पर्दाखेरि त्यो पनि एउटा चुनौती नै थियो है। अब बङ्गलादेश जस्तो कन्ट्रीमा गएर त्यहाँ पढ्न बसेँ म होइन, र बङ्गलादेश कन्ट्री चाहिँ एज अ होल राम्रो पनि छ, त्यहाँको मानिसहरू राम्रो पनि हुनुहुन्छ होइन। र त्यहाँ पढेर आइसकेपछि पनि अब हाम्रो यहाँ लाइसेन्स पास गर्नुपर्ने हुन्छ, त्यो पनि एउटा चुनौती नै थियो र त्यो पनि एकैचोटिमा पास गरियो होइन, र डक्टर पनि भइयो। अब हाम्रो फ्यामिलीमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा डक्टर होइन, एउटा रेस्पेक्टेड जब मानिन्छ नि, डक्टर इन्जिनियर यस्तो, यो चाहिँ तिमी हुनुपर्छ है, पढाइमै फोकस गर्नुपर्छ भन्ने खालको एउटा कन्सेप्ट के अब ड्याडी मम्मीहरूको पनि, अनि त्यसले गर्दाखेरि नि यो डक्टरी क्षेत्रमा लागियो। त्यही हजुर
पारिवारिक पृष्ठभूमिकै कारणले, परिवारकै सदस्यकै कारणले चाहिँ हजुर डाक्टर क्षेत्रमा चाहिँ लाग्नुभयो।
हजुर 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 डेफिनेटली हजुर हजुर।
हजुरको अरू फ्यामिलीमा पनि डाक्टर हुनुहुन्थ्यो?
हुनुहुन्छ, होइन हुनुहुन्थेन पहिला चाहिँ, अहिले चाहिँ मेरो एउटा बहिनी छ, म जेठो छोरी हो, बहिनी छ मेरो 1 वर्ष कान्छी, ऊ पनि डक्टरै हो। अहिले ऊ चाहिँ रेजिडेन्ट जेनरल सर्जरीमा केएमसीमा गरिरहेछ। अनि भाइ छ अर्को, भाइ चाहिँ डक्टर होइन, ऊ चाहिँ नेपाल आर्मी। सो हामी तिनैजना छोराछोरी चाहिँ देशलाई नै सर्भ गरिरहेछौँ भनौँ न, आफ्नै देशमा बसेर।
टोटल्ली हजुरले त एउटा वर्ल्डमा नै रेकर्ड राखिसक्नु भएको छ होइन?
हजुर हजुर हो
हजुरको बहिनी पनि त्यस्तै डक्टरी पेसामा नै हुनुहुन्छ, सर्जिकलमा।
हजुर हजुर। हामीलाई चाहिँ कस्तो भयो भने त्यो सानैबाट ड्याडी मम्मीले चाहिँ के सिकाउनु भने अब अहिले चाहिँ कस्तो भने बाहिर जाने जुन चलन छ नि त होइन, विदेश जानुपर्छ पढ्नलाई गर्नुपर्छ। हाम्रो चाहिँ के थियो भने पढ्नलाई तिमी विदेश जाऊ तर काम चाहिँ यहीँ गर्नुपर्छ, नेपालै गर्नुपर्छ है भन्ने एउटा थियो।
फर्केर चाहिँ नेपालमै आऊ।
त्यसले गर्दा पनि होला हामी तिनैजना दिदीभाइ चाहिँ ल नेपालै बस्नुपर्छ भनेर पनि भयो र हामी नेपाललाई नै गरिरहेछौँ भनौँ न।
भविष्य के देख्नुहुन्छ अब हजुरहरू जस्ता युवाहरू होइन, हजुरहरू जस्ता महिला दिदीबहिनीहरू अहिले चाहिँ विदेशको सपना देखिरहनु भएको छ र हजुरले भन्नुभयो हामीले चाहिँ नेपालमै, मेरो फ्यामिलीले चाहिँ नेपालमै के गर्नुपर्छ भनेर चाहिँ तपाईँहरूलाई सानैदेखिबाट चाहिँ बुबा मम्मीले भन्नुभयो नेपालको महत्त्व होइन, हाम्रो देशको माया हजुरलाई सिकाउनु भयो र हजुर नेपालमै केही गर्छु भनेर लाग्नुभयो, नेपालमै एउटा आफ्नो पहिचान चाहिँ बनाइसक्नु भएको छ होइन।
हजुर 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 हो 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 हजुर हो हो हजुर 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 हजुर
तपाईँ जस्ता धेरै युवाहरू हुनुहुन्छ विदेशको सपना देखिरहनु भएको छ, साँच्चै नेपालमा त्यस्तो अवसर रोजगारी त्यस्तो छैन र?
हजुर हजुर। अवसर अब यस्तो यस्तो भन्न चाहन्छु म चाहिँ, अवसर आफूले पनि क्रिएट गर्ने हो होइन। अब बाहिर जानु सिकेर आउँदा हुन्छ होइन, पढ्ने सिकेर आउने र उताको तामझाममै रमाउनु चाहिँ भएन कि, फर्केर बरु नेपाललाई पनि त्यस्तै बनाउने कोसिस गर्ने नि त होइन, आफ्नो देशलाई पनि त्यस्तै बनाऊ, अझै त्योभन्दा राम्रो बनाउने कोसिस गर्ने, तर फर्केर चाहिँ नेपालमै आउँ र त्यहाँ सिकेको कुराहरू यहाँनिर चाहिँ गरौँ, नेपाललाई राम्रो बनाऊँ जस्तो लाग्छ मलाई चाहिँ।
तर कतिपयले चाहिँ अब पिआर नै खोजेर बस्नुहुन्छ, यो चाहिँ कतिको उचित हो जस्तो लाग्छ हजुरलाई?
हजुर हजुर हजुर। अब यो चाहिँ त्यही हो कि अब अहिले चाहिँ देखासिकी होइन, अब अहिले चाहिँ हरेकको घरमा चाहिँ अब छोराछोरी विदेश हुनुहुन्छ भने चाहिँ ओहो मेरो छोरा विदेशमा छ है भन्ने किसिमको एउटा त्यो शानको लागि पनि बच्चाहरू विदेश पठाउने होइन, युवाहरू त्यसको त्यो देखेर पनि एकजना गएको देखेर त्यहाँनिरको जुन तामझाम होइन, त्यो उहाँहरूले जुन राख्नुहुन्छ नि फोटोहरू सेयर गरेको देखेर त्यो देखासिकी गरेरै पनि जाने हुनुहुन्छ क्या धेरैजना। र त्यही भन्न चाहन्छु उहाँहरूलाई चाहिँ, त्यहाँ गएर त्यो अरूको देखासिकी गर्नुभन्दा पनि होइन, आफू के कामको लागि जाने हो त्यहाँनिर त्यहाँको एक्सपिरियन्स बरु बटुलेर आउने, तर गर्न चाहिँ नेपालमै गर्नुपर्छ है भन्न चाहन्छु।
नेपालमा पनि भविष्य चाहिँ छ।
छ छ छ डेफिनेटली छ नि, आफूले बनाउँदै जाने हो कि क्रिएट गर्ने हो होइन, जब अपर्च्युनिटी भनेको पाउँदै जाइन्छ।
अब जुन तपाईँले भन्नुभयो होइन, यो जब अपर्च्युनिटी चाहिँ आफूले पनि क्रिएट गर्नुपर्छ भनेर, आत्मविश्वास हुन होइन, आफैमा इन्डिपेन्डेन्ट हुनको लागि चाहिँ के कस्ता कार्यहरू गर्नुपर्छ र महिलाले चाहिँ अब कतिपयले चाहिँ गृहिणीमै बस्नुपर्छ, गृहस्थी नै सम्हाल्नुपर्छ भन्ने पनि एउटा सोच हुन्छ कतिपय व्यक्तिहरूको होइन, यसलाई चाहिँ हामीले कसरी अन्त्य गर्न सक्छौँ?
हजुर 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 हो हो हजुर। यस्तो हो, सबैभन्दा ठुलो कुरा भनेको चाहिँ आफूले आफूमै विश्वास गर्नु पर्यो। आत्मविश्वास भनेको सबैभन्दा ठुलो कुरा हो होइन। अरूले के भन्छ त्यो के गर्छ भन्नेतिर लाग्नुभन्दा पनि आफूमै विश्वास गरेर अगाडि बढ्नुपर्छ र आफूलाई जे कुरामा आफू होइन गर्न चाहनुहुन्छ होइन, आफ्नो सपनाहरू के छन् त्यो कुरामा अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र सबै कुराहरू बिस्तारै मिल्दै पनि जान्छन् के, त्यो पहिला आँट्नु चाहिँ पर्यो भन्छु।
हामीले मानसिक रूपमा चाहिँ के कस्ता विचारहरू चाहिँ राख्नु पर्यो त यसरी अगाडि बढ्नको लागि?
अब यस्तो हो, मानसिक स्वास्थ्य भनेको एकदमै जरुरी छ अहिले है। यो फिजिकल जति हामी एक्सर्साइजहरू गर्छौँ, फिजिकल स्वास्थ्यभन्दा मानसिक स्वास्थ्य एकदमै अहिले जरुरी छ। र यो मानसिक स्वास्थ्य चाहिँ अहिले त्यति राम्रो बिग्रिँदै गएको अवस्थामा पनि छ कि यो डिप्रेसन, एन्जाइटीहरू अहिले एकदमै धेरै छ। मान्छेहरूलाई के भएको छ भने अघि मैले भने जस्तो जुन यो देखासिकी गरेर पनि होइन, त्यो होला अब यसले एउटाले यो किन्यो मलाई पनि त्यो चाहियो भन्ने किसिमको त्यो एउटा हुन्छ क्या। त्यसले गर्दा हामी प्रेसर दिइरहेछौँ क्या आफ्नो दिमागलाई, जति प्रेसर दिन्छौँ त्यसले नै हामीलाई मेन्टल्ली मानसिक तनाव दिने हो नि त होइन। एकैचोटि हामी आजको भोलि नै ठुलो मान्छे बन्छु होइन, सक्सेसफुल बन्छु भन्ने एउटा हाम्रो दिमागमा हुन्छ कि, त्यसले गर्दा पनि धेरै मानसिक तनावहरू हुन्छ। त्यो नसोचौँ, बिस्तारै बिस्तारै स्टेप बाई स्टेप आफू जेमा फोकस छ त्यही कुरामा अगाडि बढौँ जस्तो लाग्छ मलाई चाहिँ।
तर हामी प्रतीक्षा गर्नको लागि चाहिँ सक्दैनौँ।
सक्दैनौँ, एक्ज्याक्टली त्यही भन्न खोजेको मैले होइन। हो, प्रतीक्षा नै गर्दैनौँ क्या हामी है। एकैचोटि हामीलाई त्यो आजको भोलि नै ओभरनाइट चेन्ज त्यो ऊ चाहिन्छ क्या, सक्सेस चाहिन्छ कि।
मानिसलाई धैर्य गर्नको लागि चाहिँ के कस्ता विचारहरू चाहिँ लिन आवश्यक छ?
हो, धैर्य गर्नको लागि चाहिँ अब धैर्यता भनेको त आफूले नै बिल्ड गर्दै जाने कुरा हो होइन। यसलाई चाहिँ अब एक्ज्याक्टली यही कुरा चाहिन्छ भन्ने चाहिँ हुँदैन। अब धैर्य भनेको आफूले नै त्यो एउटा प्र्याक्टिस गर्दै जाने कुरा हो कि यो चाहिँ होइन। त्यही हो, आफूले अलिक मेडिटेसनहरू गर्ने यस्ता कुराहरूमा पनि लाग्यो भने पनि अलिकति धैर्यता चाहिँ हुन्छ है। हजुर
अब जुन हजुर मिसेस नेपाल वर्ल्डको चाहिँ अब फेरि अर्को कार्यक्रममा भाग लिनको लागि चाहिँ युएसए पनि जाने तयारीमा पनि हुनुहुन्छ होइन, नजिक नजिक आइपुग्दैछ हजुरको समय।
हजुर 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 हजुर।
के छ यता गएर चाहिँ अब हजुरले गर्नुपर्ने या आफूले देखाउनु पर्ने प्रस्तुति हो कि के हो, अलिकति जानकारी गराइदिनुहोस् न।
यो चाहिँ हाम्रो अब मिसेस वर्ल्ड भनेर होइन, यो जनवरीमै हाम्रो एउटा प्रोग्राम हुन्छ, त्यो चाहिँ युएसको लस भेगसमा, र त्यहाँ चाहिँ हाम्रो 7 दिनको प्रोग्राम हुन्छ। त्यहाँ चाहिँ अब हामीले त्यहाँ विभिन्न देशका भनौँ न है, 50-60 देशका चाहिँ अरू युवतीहरू, विवाहित युवतीहरू उहाँहरू आउनुहुन्छ र हाम्रो त्यहाँ चाहिँ कम्पिटिसन हुन्छ क्या। सबैले आफ्नो देशलाई रिप्रेजेन्ट गरेर कसरी होइन त्यहाँनिर आफ्नो बेस्ट देखाउने हो, एउटा कम्पिटिसन नै हो भनौँ न।
हजुर प्रिपेयर गरिरहनु भएको छ।
हजुर, त्यसको लागि चाहिँ एकदमै अहिले त्यसकै लागि नै बेसी प्रिपरेसन्स भइरहेछ।
हजुरले हाम्रो देश नेपालको चाहिँ रिप्रेजेन्ट गर्नको लागि जाँदै हुनुहुन्छ, त्यहाँ गएर के कस्ता कुराहरू चाहिँ आफ्नो देशको चाहिँ बारेमा चाहिँ कसरी चाहिँ प्रस्तुत गर्नुहुन्छ?
हजुर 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 हजुर। यसमा चाहिँ मैले चाहिँ एउटा भिडियो पनि लिएर जान्छु मेरो होइन, नेपालको पुरै टुरिज्म क्षेत्रलाई पनि देखाउँ भनेर है। नेपालमा कति धेरै कुराहरू छ नि त हाम्रो होइन, देखाउनको लागि होइन, भिजिट गराउनको लागि मैले कसरी हुन्छ नेपाललाई चिनाउन सकौँ। अब अहिलेसम्म त हाम्रो यो माउन्ट एभरेस्ट, गौतम बुद्ध यस्तो कुराले मात्र चिनिरहेका छौँ नि त, तर त्योभन्दा बाहेक अरू पनि कति धेरै कुराहरू छ क्या नेपाललाई चिनाउनको लागि। त्यसले गर्दा त्यसमै म अहिले फोकस छु र त्यही हो अहिले चाहिँ।
जुन हजुर यो मिसेस नेपाल वर्ल्डको विजेता हुनुभयो होइन, त्यसपछि जुन क्राउन लगाउनु भयो, यो क्षण सम्झिँदा कस्तो लाग्छ हजुरलाई?
हजुर हजुर। त्यो क्षण चाहिँ मेरो लाइफको एकदमै त्यो भनेको कहिले पनि मेरो नबिर्सिने भनौँ न एउटा क्षण हो होइन। एकदमै म एकदम खुसीको म एकदम रोएको पनि थिएँ कि त्यति बेला चाहिँ मलाई त्यो खुसीको आँसु नै आएको थियो है। मेरो परिवारहरू सबैजना अगाडि स्टेज अगाडि अडियन्समा हुनुहुन्थ्यो त्यहाँनिर, र बुढो एक सासू उहाँ पनि आइसकेको थियो त्यहाँ मलाई सपोर्ट गर्नको लागि। अनि त्यो सबै सपोर्टहरू उहाँहरूको त्यो चियरअप हेर्दाखेरि चाहिँ मलाई एकदमै भित्रबाटै म एकदमै इमोसनल भएको थिएँ त्यति बेला चाहिँ। मतलब मैले एक्स्ट्रा आफ्नो लागि जुन लक्ष्य लिएर म आएको थिएँ यहाँनिर, यो मेरो पुरा भयो भन्ने खालको एउटा सपना नै थियो।
हजुरको सपनै थियो बच्चैदेखि, तर बिचमा अब परिवारको रहर पनि पुरा गर्दा चाहिँ आफ्नो रहरलाई मार्नु भएको थियो, तर मिसेस नेपालमा चाहिँ आएर चाहिँ आफ्नो सपना पनि पुरा गर्ने चाहिँ सफल हुनुभयो।
हजुर हजुर। यसमा चाहिँ म हजुर यसमा चाहिँ म हजुरलाई अलिकति एउटा कुरा एड गर्न खोजेँ होइन। यो मेरो परिवारको ऊ चाहिँ है भन्दाखेरि पनि हाम्रो कस्तो थियो भने म डक्टर पढ्नुभन्दा अगाडि नै पनि मेरो बुवासँग हामी कुराकानी गर्दाखेरि अब के पढ्ने त के गर्ने त भन्दाखेरि मलाई चाहिँ जहिले पनि यो मिडिया पर्सनालिटी पनि मनतिर आउन मन लाग्ने कि मिडियातिर। मेरो बुवालाई पनि यो फिल्ड एकदम राम्रो चाहिँ लाग्छ फेरि है मिडिया पनि। तर अघि मैले भने जस्तै अब अलिकति सेक्योर जब भनेको चाहिँ त्यति बेला मेरो बुवाहरूलाई चाहिँ अब यो डक्टर इन्जिनियर यस्तो चाहिँ एउटा हुनुपर्छ है भन्ने खालको हुन्थ्यो नि त। अनि उहाँले मलाई इक्जाम्पल पनि दिनुभएको थियो कि त्यति बेला हाम्रो भोला रिजालजी, यो विजय लामा उहाँहरूको होइन, त्यो मलाई अझै पनि सम्झिन्छु कि तिमी पनि उहाँहरू जस्तो हुन सक्छौ, डक्टर भएर पनि तिमी यो क्षेत्रमा लाग्न सक्छौ भनेर। र त्यो कुरा चाहिँ ठ्याक्क अहिले पुरा भइरहेछ कि।
दुवैतिर चाहिँ पुरा भयो।
हजुर हो, हजुर
हजुरको डक्टरी बन्ने सपनामा चाहिँ प्रेरणाको स्रोत डाक्टर भोला रिजाल पनि पर्नुभयो।
हजुर। डाक्टर भोला रिजाल, म डाक्टर सन्दुक रुइत पनि भन्छु एकदमै उहाँहरू।
उहाँहरूको प्रेरणाबाट नै आज डाक्टर बन्न सफल पनि हुनुभयो।
हजुर हजुर हजुर
हजुरको परिवारको कारणले आज हजुर यो स्थानसम्म आइपुग्नुभयो, कसरी सम्झिनुहुन्छ उहाँहरूलाई?
हजुर।
उहाँहरूलाई त म सबैभन्दा सुरुमा मैले सम्झेको नै बुवा, मेरो मम्मी होइन, उहाँलाई नै हो। किनभने मेरो चाहिँ बुवा भनेको चाहिँ मेरो बुवा एकदमै मसँग चाहिँ क्लोज के। म अहिले पनि केही कुराहरू होइन, मलाई अलिकति कन्फ्युजन केही गर्न अगाडि म बुवालाई नै फोन गरेर सोध्छु कि बुवा मैले यो गर्दा चाहिँ ठिक हो कि होइन, होइन मैले यो गलत गरिरहेको छु कि भनेर होइन। अनि यो पेजेन्टमा आउनुभन्दा अगाडि पनि मैले उहाँसँग सल्लाह पनि लिएको थिएँ, हरेक कुरामा चाहिँ उहाँसँग म सल्लाह लिन्छु नै कि। त्यो बुवासँगको चाहिँ मेरो त्यस्तो खालको एउटा रिलेसन पनि छ। त्यही।
फ्रेन्ड जस्तै।
हजुर, साथी जस्तै नै हो।
एकदमै यो भनेको एकदम राम्रो पनि हो होइन, आफूलाई दुःख परेका कुराहरू सेयर गर्दा एकदमै।
हजुर हजुर, मेरो एकदमै ठुलो सल्लाहकारै उहाँ हुनुहुन्छ।
अनि हजुरको बुबाले त यति धेरै साथ सपोर्ट गर्नुभयो होइन, अब विवाहपछि नै हजुर मिसेस नेपाल भनेकै विवाह पछिको अवस्थामा आएपछि यो क्षेत्रमा लाग्नु पर्यो, घर परिवारको साथ सपोर्ट चाहिँ कतिको पाउनुभयो?
हजुर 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 हजुर
एउटा बुहारी भइसकेपछि यसरी चाहिँ जानु हुँदैन भनेर रोक्ने पनि हाम्रो परिवारहरू हुनुहुन्छ, यसमा चाहिँ हजुरको साथ सपोर्ट कतिको रह्यो?
हजुर, हो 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 हो। यसमा चाहिँ म चाहिँ एकदमै लकी नै भन्छु आफूलाई होइन। मेरो चाहिँ यता सासू ससुरा पनि उहाँहरू पनि घर परिवार एकदमै धेरै सपोर्टिभ, मेरो माइतीभन्दा पनि अझ बढी सपोर्टिभ उहाँहरू हुनुभयो कि। किनभने मैले चाहिँ मलाई सुरुमा चाहिँ डर लागेको थियो कि यो पेजेन्टको अब यसमा म भाग लिइरहेको छु भन्नको लागि पनि मलाई सुरुमा चाहिँ डर लागेको थियो। हस्बेन्डलाई चाहिँ मैले सुरुमा भनिसकेको थिएँ, अब सासू ससुरालाई अगाडि भन्दा चाहिँ मलाई डर लागेको थियो। तर एकचोटि भनिसकेपछि उहाँहरू त मभन्दा बढी झन् एक्साइटेड हुनुभयो कि ल गर्नुपर्छ, हामी छौँ होइन, बाँकी तिम्रो मेरो छोरी छ सानो होइन, छोरी छ तिम्रो, हामी जे गर्नुपर्ने छ बाहिरी सपोर्ट हुन्छ नि, छोरी बच्चा हेरिदिनेदेखि लिएर अरू बाहिरी सपोर्ट, तिमी टेन्सन नलेऊ घरको, तिमी जाऊ भनेर उहाँहरूले जुन सपोर्ट गर्नुभयो त्यो चाहिँ एकदमै म एकदम थ्याङ्कफुल छु कि अहिले।
कार्यक्रममा सहभागी हुँदा घर परिवारको पनि सम्झना, अब सानी छोरी छ भन्नुभयो, कतिको सम्झना आइरहन्थ्यो, यसले चाहिँ डिस्टर्ब भयो कि भएन?
हजुर हजुर, त्यो चाहिँ एकदमै, त्यो चाहिँ मलाई अहिले पनि हुन्छ कि यो चाहिँ एउटा मम गिल्ट भन्छ नि होइन, एउटा आमालाई हुने त्यो गिल्टी फिल, त्यो चाहिँ मलाई अहिले पनि हुन्छ कि। किनभने छोरीले चाहिँ मेरो झन् बढी सेक्रिफाइस गरे जस्तो लाग्छ मेरो लागि। किनभने म अहिले भनेको उसको एकदमै आमा चाहिने समय हो नि त, म जति बेला नि उसँग हुनुपर्ने, उसले मलाई खोजिराख्ने समय हो होइन। त्यति बेला चाहिँ बिहान उसलाई सुताइराखेर म ट्रेनिङमा जान्थेँ हो, त्यो क्षणहरूले चाहिँ अलिकति मनमा अलिक हुन्थ्यो त्यो।
त्यो सम्झिँदा कस्तो लाग्छ एक आमालाई होइन, सानो सन्तान छोडेर जानु त रहर होइन नि त, बाध्यता, हजुरको सपना पनि पुरा गर्नु थियो, त्यो सम्झिँदा कस्तो लाग्छ हजुरलाई?
हजुर हजुर, हो हो हो, हजुर, हो हो। त्यो सम्झिँदा चाहिँ म एकदमै भावुक नै हुन्छु। अहिले पनि मेरो बच्चालाई होइन कति त्यो छोडेर हिँडिराख्नु पर्ने हुन्छ यसमै केही कार्यक्रमहरूको लागि होइन, हरेक कुराको लागि। अब बिरामी पर्दा पनि मैले उसलाई छोडेर जानुपर्ने अवस्थाहरू आउँछ कि त्यो कुराहरूले चाहिँ अलिकति ला म बेकारै आएँ कि जस्तो पनि बेला बेला चाहिँ फिल हुँदो रहेछ यो कुराले चाहिँ। यो चाहिँ एकदमै धेरै च्यालेन्जिङ पार्टै यही हो कि। हजुर
यो पार्टलाई पनि पुरा गरेर चाहिँ एउटा सपना पनि पुरा गर्नुभएको छ।
हजुर हजुर।
अबको चाहना के छ हजुरको?
अब मेरो फर्स्ट भने कि अहिले त वर्ल्डमा अब नेपाललाई म प्रतिनिधित्व गर्दैछु होइन, त्यसमा कसरी आफूलाई बेस्ट गर्ने र नेपाललाई कसरी एकदमै बेस्ट देखाएर चिनाउने भन्ने नै मेरो पहिलो भयो। र दोस्रो त हाम्रो मेरो अब करियरकै कुराहरू भइहाल्यो होइन, मेरो अब डेन्टिस्ट्रीमा छु म है, त्यसमा पनि म अब कति अगाडि जान सक्छु, के गर्ने, त्यो प्लानिङहरू मेरो एउटा भिजन छ होइन, त्यो भइहाल्यो। अनि सामाजिक योगदानका कुराहरू त समाजमा को लागि त म सधैँभरि नै लागि नै पर्नेछु।
हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा युवा पिँढीहरूको लागि चाहिँ हजुरको केही सन्देश छ भने छोड्न सक्नुहुन्छ?
हजुर। युवा पिँढीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ कहिले पनि पछाडि चाहिँ नहट्नु होला भन्न चाहन्छु। सधैँभरि अगाडि बढिराख्नु होइन, कुनै पनि रिस्क लिनको लागि चाहिँ आफू डराएर चाहिँ नबस्नु कि आफूले चाहिँ एक स्टेप अगाडि रिस्क लिनै पर्छ क्या केही कुरा पाउनको लागि होइन। सफलता भनेको एकैचोटि एकै सजिलो गरेर आउँदैन कि, त्यो आफ्नो सजिलो ऊबाट बाहिर निस्किनै पर्छ क्या, आफू आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्किनै पर्छ होइन। केही कुरा गर्न पनि नडराउनु, हरेक अपर्च्युनिटीहरू जति पनि आउँछ त्यसलाई चाहिँ लिनुहोस् भन्न चाहन्छु। त्यही हो।
पक्कै पनि समय हाम्रो लागि छुट्याएर स्टुडियोसम्म आउनुभयो, त्यसको लागि धन्यवाद दिँदै हजुरबाट छुट्टिन चाहन्छु।
हजुर हजुर, धेरै धेरै धन्यवाद हजुरलाई पनि। हजुर।
हस्, धन्यवाद। कार्यक्रम आजको नारी आजको लागि यति नै। नारी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।